जब कुनै व्यक्तिलाई नजर लाग्छ अथवा टाउको दुख्ने हुन्छ, कान दुख्ने हुन्छ, नाक दुख्ने, अर्धकपाल हुने, पिनास हुने हुन्छ समस्याहरू, तब यो मन्त्रद्वारा यहाँहरूले फुकेर उपचार गर्न पनि सक्नुहुन्छ। यो साबर मन्त्र हो, यो सिद्ध मन्त्र हो, यसलाई सिद्ध गर्न पर्दैन। यदि यहाँहरूलाई सिद्ध गर्न चाहनुहुन्छ र यसलाई अझै प्रभावकारी र शक्तिशाली बनाउन चाहनुहुन्छ भने यहाँहरूले आफ्नै पूजा कोठामा बसेर रुद्राक्षको मालालाई 108 पटक जाप गरेर यसलाई चाहिँ पुनर्जागृत पनि गर्न सक्नुहुनेछ। मन्त्र के छ त भन्दा, ब्राह्मणका सात बेटा, सातौं ब्रह्मचार्यका पर झारे झारे याद कपडे दुहाई, ईश्वर महादेव गौरव पार्वती की दुहाई, कमरु कामाख्या नैना योगिनी की भन्ने छ। यसलाई चाहिँ यहाँहरूले जसलाई समस्या परेको छ उसको सामुन्ने बस्नु, मन्त्रलाई 3 पटक जाप गर्नुहोस्। त्यसपछि मयुरको पखेटा अथवा चाहिँ अन्य हिसाबले पनि कुचोले पनि यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ र मन्त्रलाई चाहिँ 3 पटक फुकेर यहाँहरूले झारिदिनु भयो। यो प्रक्रिया 3 पटक दोहोऱ्याउनु भयो 3 दिनसम्म भने यसले सबै समस्याहरू निको पार्छ।